सञ्चार भन्ने बित्तिकै यो के हो त भन्दाखेरि सूचनाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउने एउटा माध्यम हो, हैन। सञ्चार भनेको विशेष गरी जसले चाहिँ सूचना, विचार, धारणा यिनीहरूको चाहिँ प्रसारणलाई जनाउँछ कि भनेको एक ठाउँबाट अर्को ठाउँमा सूचनाहरूलाई चाहिँ प्रसारण गर्ने, पठाउने, हैन, वितरण गर्ने अथवा त्यसलाई प्राप्ति गर्ने, यो आधारले चाहिँ हामी सञ्चारको रूपमा बुझिन्छ। र कार्यालयमा अब कार्यालयको सञ्चालनको रूपमा विभिन्न त्यसको क्षेत्रहरूमा अथवा कार्यालय सञ्चालनको विभिन्न समयमा यो सञ्चारको चाहिँ महत्त्वपूर्ण भूमिका खेलिने भयो, हैन। अब कार्यालयमा चाहिँ अब विभिन्न किसिमका आधारभूत स्रोत साधनहरू हुन्छन्, हैन। जस्तो ती आधारभूत स्रोत साधनमध्ये अब सञ्चारलाई चाहिँ मुख्य महत्त्वपूर्ण निर्णायकको रूपमा पनि बुझिन्छ, किनभने कार्यालयमा विभिन्न सूचनाहरू आउनुपर्ने आएका हुन्छन्, तिनीहरूलाई चाहिँ के अरे फेरि कार्यालयबाट विभिन्न सूचनाहरू अन्त पठाउनु पर्ने हुन्छ, प्रसारण गर्नुपर्ने हुन्छ, हैन। यी सबै कामहरूको लागि अब कार्यालयमा भएका कार्यपद्धतिहरूको बारेमा चाहिँ त्यसको रिपोर्टिङ गर्नुपर्ने हुन्छ, त्यसको बारेमा अरूलाई अवगत गराउनु पर्ने हुन्छ, अथवा कार्यालयमा चाहिँ के कस्ता कामहरू गर्नुपर्छ भनेर अन्तबाट चाहिँ सूचना प्राप्त गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूको लागि चाहिँ सञ्चारको महत्त्व हुन्छ है। र सञ्चारको साधन भन्नाले चाहिँ जति पनि उपकरणहरू अथवा प्रक्रियाहरू छन् है, जसले चाहिँ सञ्चारलाई प्रसारण गर्छन् अथवा सूचना प्रसारण गर्छन्, त्यसको चाहिँ जति पनि उपकरण अथवा प्रक्रिया पद्धतिहरू छन्, यी सबै चाहिँ सञ्चारका साधनभित्र पर्छन्, हैन। जस्तो अब इमेल, इन्टरनेट, विशेष गरी कार्यालयमा प्रयोग हुनेमा अझ मुख्य भनेको अझै पनि पत्र पत्रिकालाई सबैभन्दा मुख्य मानिन्छ। यसरी पत्र के अरे चिठी पत्रलाई चाहिँ सबैभन्दा मुख्य मानिन्छ। त्यसपछिको अहिलेको अब पछिल्लो समयमा इमेल, हैन, वाट्सएप, टेलिग्राम अनि अथवा अन्य सामाजिक सञ्जालहरू, यिनीहरू सञ्चारको रूपमा लिन सकियो। अब इमेल, इन्टरनेट, हैन, कम्प्युटरहरू, यी सबै चाहिँ सञ्चारका साधनहरूको रूपमा अथवा सञ्चारका उपकरणहरूको रूपमा लिन सकिन्छ। ल, किन छ त, के हुन् त अब वास्तवमा सञ्चार भनेको मैले भनिसकेँ सूचनाहरूको चाहिँ आदान प्रदान गर्ने एउटा प्रक्रिया हो, प्रसारण गर्ने प्रक्रिया हो। तीमध्ये अब सञ्चारको महत्त्वपूर्ण तत्त्वहरू, पक्षहरू के के छन् त, हैन? सञ्चार एउटा चाहिँ सञ्चारमा के कस्ता पक्षहरू, के कस्ता तत्त्वहरू चाहिँ उल्लेख भएका हुन्छन् भन्ने कुराहरू छन्, अथवा सञ्चारमा चाहिँ के कस्ता कुराहरू, प्रक्रियाहरू पुरा गर्नुपर्दछ भन्ने कुराहरू हुन्छन्, हैन। जस्तो एउटा छ स्पष्ट र संक्षिप्त सन्देशहरू। जहिले पनि सञ्चार भनेको सजिलै बुझ्ने गरी हुनु पर्यो कि स्पष्ट हुनु पर्यो, र त्यसले चाहिँ धेरै अर्थ लगाउनु भएन, हैन, कम अर्थ लगाउने, एकदमै संक्षिप्त तरिकाले। त्यसले चाहिँ हेर्दाखेरि संक्षिप्त तर त्यसबाट चाहिँ धेरै सूचनाहरू प्राप्त गर्न सकिने कुरालाई चाहिँ हामी लिन सकियो। अर्को भनेको विभिन्न सञ्चार च्यानलहरूको प्रयोग गरिएको, हैन। भनेको जस्तो अब सञ्चार भन्ने बित्तिकै अब विभिन्न एकोहोरो मात्रै हुँदैन नि त सञ्चार, हैन। सञ्चार दोहोरो पद्धतिको हुनसक्छ, अथवा सञ्चारको लागि चाहिँ एउटा मात्रै साधन भन्ने हुँदैन, धेरै किसिमको प्रक्रियाहरूबाट चाहिँ सञ्चारहरू गर्न सकिन्छ। विभिन्न च्यानलहरूको प्रयोग गरिन्छ, जस्तो इमेलको प्रयोग गर्न सकियो, सन्देशहरू, हैन, भिडियो कन्फरेन्सिङका कुराहरू हुन सक्ने भयो, व्यक्तिगत बैठकहरू हुन सक्ने, यी सबै चाहिँ सञ्चारका च्यानलभित्र राख्न सकियो है। त्यस्तै गरी अब इन्टरनेटका कुराहरू भए, हैन, अनि अहिले आएर चाहिँ अब सामाजिक सञ्जालका कुराहरू भए, यिनीहरू। अब सञ्चारले चाहिँ सदस्य बैठकहरू भनेको छ। यो भनेको चाहिँ कस्तो त भन्दाखेरि चलिरहेको परियोजना, छलफल, सरकारहरूलाई सम्बोधन यसले गर्दछ। यसले एकताको भावनालाई बढावा दिन्छ। मुख्य भनेको कुनै पनि संस्थाको सदस्यहरू बिचमा चाहिँ एकताको भावनालाई चाहिँ बढावा दिन्छ सञ्चारले है। सञ्चार भइसकेपछि त्यसमा चाहिँ एकताको विकास हुन्छ, हैन। अथवा सञ्चारले गर्दाखेरि त्यहाँ भएका कर्मचारीहरू अथवा त्यहाँका सदस्यहरू, हैन, संस्थानको सदस्यहरू, उनीहरू बिचमा चाहिँ एकताको भावना विकास गराउँछ। उनीहरू बिचमा सूचनाको आदान प्रदान हुने, मेलमिलापको सन्दर्भ बढ्ने, यस्तो कुराहरू चाहिँ हुन सकिन्छ भनेर भनिन्छ। अर्को सक्रिय सुन्ने भनेको पूर्णतया ध्यान केन्द्रित गर्ने, बुझ्ने, प्रतिक्रिया दिने र भनिएको कुरा सम्झने आदि चाहिँ सञ्चारभित्र पर्दछ। ल, अर्को भनेको लिखित सञ्चारमा जोड भनेको छ। यसमा चाहिँ इमेलहरू, रिपोर्टरहरू, हैन, अनि लिखित कागजातहरू आदि पर्दछन्, जसले चाहिँ स्पष्ट लेखनले गलत व्याख्याको जोखिम कम गर्छ र जानकारी सही रूपमा दिन्छ। भनेको सञ्चार चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि स्पष्ट हुनु पर्यो, हैन। अर्को भनेको सञ्चार चाहिँ सांस्कृतिक संवेदनशीलता हुनुपर्छ भनेको यस सञ्चारका शैलीहरूमा चाहिँ सांस्कृतिक भिन्नताहरूको बारेमा ध्यान दिनुपर्छ, हैन। कहिलेकाहीँ चाहिँ यो सञ्चार प्रसारणहरूमा चाहिँ विभिन्न समुदायहरू बिचमा चाहिँ आक्षेप हुनसक्छ, है, त्यस्तो कुरालाई पनि ध्यान दिनुपर्दछ। त्यही भएर एक संस्कृतिमा के उपयुक्त वा प्रभावकारी सञ्चार मान्न सकिन्छ, अर्कोमा फरक हुनसक्छ, त्यो कुरामा पनि हामीले ख्याल गर्नु पर्यो। र प्रविधि, सञ्चारका प्रविधिहरू चाहिँ सुरक्षित र भरपर्दो छ कि छैन भन्ने कुराहरूमा पनि याद गर्नुपर्दछ। यी कुरा चाहिँ सञ्चारका पक्षहरूभित्र पर्ने भयो है। सञ्चारका पक्ष भन्ने बित्तिकै यसका फाइदाका कुराहरू भए, अनि त्यसै अब यसमा ध्यान दिनुपर्ने कुराहरू भए, हैन, यसका क्षेत्रका कुराहरू भए, यिनीहरूलाई चाहिँ हामी यसरी सर भन्न खोज्यो।
यो त्यति धेरै इम्पोर्टेन्ट पनि छैन। अब बल्ल आयो हामी महत्त्वपूर्ण पक्ष भनेको सञ्चारको महत्त्वतिर है। यो चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्टको क्षेत्र भयो। जस्तो सञ्चारको महत्त्व भन्ने बित्तिकै एउटा चाहिँ उद्देश्य हासिल है। कार्यालयमा चाहिँ सञ्चार किन चाहिन्छ त? विशेष गरी सञ्चारको महत्त्व भनेको के हो त भन्दाखेरि कार्यालयको व्यवस्थापन सहजता हासिल गर्न चाहिँ कार्यालयमा सञ्चारको महत्त्व आवश्यक हुन्छ। यो कार्यालयको चाहिँ व्यवस्थापनमा सहजता हासिल गर्न। अब तीमध्ये अब कसरी सहजता हासिल हुन्छ त? जस्तो एउटा चाहिँ उद्देश्य हासिल भनेको जुन कार्यालयले लिएका विभिन्न किसिमका उद्देश्यहरू हुन्छन् त्यसको उद्देश्य हासिल गर्नको लागि चाहिँ एउटा सञ्चारको आवश्यकता पर्छ। यही सञ्चार बिना चाहिँ उद्देश्य प्रक्रिया चाहिँ पुरा हुन सक्दैन, किनभने त्यसका लागि अब कुनै पनि कामको उद्देश्य लिएको छ भने त्यसलाई आवश्यक पर्ने सूचना प्रवाहहरू चाहिँ सञ्चारको माध्यमबाट हुन्छ। अर्को समूह सहयोग भनेको सञ्चारले गर्दाखेरि कार्यालयका सदस्यहरू अथवा कर्मचारीहरू बिचमा चाहिँ सहकार्यलाई बढावा दिन्छ यसले। सूचना एउटाकोबाट चाहिँ अर्कोमा सूचनाहरू प्रसारण गर्ने होइन, अथवा उनीहरूमा चाहिँ जानकारीहरूको आदान प्रदान गर्ने, यी कुराहरू चाहिँ सञ्चारले सहयोग गर्छ सकियो। अर्को समस्या समाधान भनेको अब कार्यालयमा हुन सक्ने विभिन्न किसिमका समस्याका पहिचान गर्ने, त्यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट समाधान गर्ने, यी कार्यालय सञ्चारको महत्त्वको रूपमा लिन सकियो। अर्को द्वन्द्व समाधान होइन, विभिन्न किसिमका द्वन्द्वहरू हुन सक्छन् होइन, कर्मचारीहरू बिचमा हुनसक्छ अथवा सेवाग्राही र सेवा प्रदायक बिचमा चाहिँ द्वन्द्व हुनसक्छ, पारस्परिक रूपमा लाभदायक समाधानहरू लिन खोजिन्छ। यी सबै कुराहरूमा चाहिँ स्पष्ट सञ्चार आवश्यक पर्दछ। यदि सञ्चार चाहिँ राम्रो भएन, सूचनाको चाहिँ गलत प्रसारण भयो भने यसले के गर्छ त भन्दाखेरि त्यहाँ चाहिँ द्वन्द्व निर्माण हुन सक्छ। त्यही भएर असल सञ्चारले अथवा सञ्चारको माध्यमबाट चाहिँ द्वन्द्व समाधान गर्न सकिन्छ, यस्ता गलत अफवाहहरू चाहिँ हटाउन सकिन्छ भनेर पनि भन्न सकिन्छ। नयाँ नयाँ कुराहरूको अथवा विचारहरूको आदान प्रदान गर्न सकिने भयो, त्यसलाई प्रोत्साहन गर्न सकिने भयो, रचनात्मकमा चाहिँ बढुवा दिने भयो। रचनात्मक भनेको नयाँ नयाँ कुराहरूको चाहिँ अनुमान अथवा नयाँ नयाँ कुराहरूको आविष्कारहरूमा चाहिँ सहयोग गर्ने भयो सञ्चारले। त्यस्तै गरी कर्मचारीहरूको मनोबल वृद्धिमा यसले सहयोग गर्छ होइन, उनीहरूलाई चाहिँ कामप्रति जिम्मेवारिता वहन गर्ने सक्ने जुन क्षमता अथवा उत्पादकत्व बढाउनको लागि कामप्रति आफ्नो जिम्मेवारी वहन गर्ने जुन क्षमता उनीहरूमा विकास गराउँछ अथवा त्यो आकर्षण उनीहरू कामप्रति चाहिँ उनीहरूको कार्यालयप्रति आकर्षण गराउँछ, जसले गर्दाखेरि कार्यालयले आफ्नो उत्पादकत्व बढाउन सक्छ होइन। कर्मचारीहरू यदि सन्तुष्ट छन् भने उनीहरूले चाहिँ राम्रो काम गर्छन् र त्यसले चाहिँ पक्कै पनि उत्पादन पनि राम्रै दिन्छ भनेर चाहिँ बुझ्न सकिन्छ। अर्को ग्राहक सम्बन्ध भन्छ। ग्राहक सम्बन्ध भनेको ग्राहकहरू अथवा सरकारहरूसँग चाहिँ बाह्य सञ्चार उस्तै महत्त्वपूर्ण हुन्छ, किनभने सञ्चार राम्रो भयो भने सेवा प्रदायक र सेवाग्राहीहरू बिचको सम्बन्ध पनि के हुन्छ, राम्रो हुन्छ होइन। यसले अर्को परिवर्तन गर्न अनुकूलता भन्छ। परिवर्तन गर्न अनुकूलता भनेको चाहिँ कस्तो त भन्दाखेरि कार्यालयमा चाहिँ समयसँगै विभिन्न कामहरू चाहिँ अथवा विभिन्न प्रक्रियाहरू, पद्धतिहरू, विभिन्न किसिमका क्षेत्रहरूमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ होइन। गतिशील वातावरणमा परिवर्तन अपरिहार्य हुन्छ नि त होइन। अब त्यहाँ चाहिँ अब नयाँ नयाँ प्रविधिहरूको विकास हुनसक्छ, नयाँ नयाँ क्षेत्रहरूको विकास हुनसक्छ, नयाँ नयाँ किसिमका कामहरू आउन सक्छ र सोही बमोजिम सोही ढाँचामा अगाडि बढ्नको लागि पनि सञ्चारको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही भएर कार्यालयमा हुने कामहरूको परिवर्तन, वातावरणको परिवर्तन होइन, सेवाग्राहीको अपेक्षाको परिवर्तन, त्यसलाई चाहिँ सही ढङ्गबाट अगाडि बढाउनलाई, त्यसका आवश्यकताहरू बुझ्नको लागि होइन, उनीहरूलाई चाहिँ त्यही भएर सञ्चारको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही भएर सञ्चारले चाहिँ कर्मचारीलाई परिवर्तनको आवश्यकता बुझ्न मद्दत गर्ने भयो र उनीहरूलाई चाहिँ त्यो परिवर्तनको बारेमा सूचित राखेर कसरी अगाडि बढ्न सक्दछ त भन्ने भावनाको विकास गर्नलाई पनि सञ्चारले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यहाँबाट भन्न सकियो। ल, यी चाहिँ सञ्चारका महत्त्वहरू भए। अब सञ्चारका विशेषताहरू, राम्रो सञ्चार हुनको लागि के कस्ता विशेषताहरू चाहिन्छ त कस्ता सिद्धान्तहरू है, उचित सञ्चारका सिद्धान्तहरू भनेर पनि बुझ्न सकियो। जस्तै एउटा पर्याप्तताको सिद्धान्त भन्छ। पर्याप्तता भनेको जति आवश्यक पर्ने त्यति बेहोरा चाहिँ सञ्चारमा हुनुपर्छ कि एउटा उचित सञ्चार भइसकेपछि है, उचित सञ्चार भइसकेपछि त्यसमा के कस्ता व्यवहारहरू हुनुपर्ने हो त भन्ने कुराहरू चाहिँ एउटा सञ्चारमा हुनु आवश्यकता हुन्छ। जति आवश्यक पर्ने त्यति व्यवहार सञ्चारमा हुनैपर्छ भनेको जति सूचनाहरू प्रसारण गर्नुपर्ने हो त्यति चाहिँ गरियो भने बल्ल त्यो सञ्चार चाहिँ राम्रो हुन्छ। अर्को भनेको विश्वसनीयताको सिद्धान्त भन्छ। विश्वसनीय हुनु पर्यो कि सूचना चाहिँ जुन सूचना विश्वसनीय हुन्छ अथवा जुन त्यस्तो सूचना प्रवाह गर्ने सञ्चार प्रणालीलाई चाहिँ राम्रो मानिन्छ होइन। अब सबै अब सूचना चाहिँ अब अविश्वसनीय हुने होइन, गलत सूचनाको प्रवाह गराउनु भएन कि होइन, गलत सूचना प्रवाह गर्नु भएन, प्रवाह गर्नु भएन है।
यसले विश्वसनीयताको सिद्धान्तले चाहिँ त्यही जनाउँछ, भनेको विश्वास, सबैको चाहिँ विश्वास हुनु पर्यो नि त, होइन। अर्को भनेको उद्देश्यमूलक भनेको कुनै के काम गर्नको लागि चाहिँ त्यो सञ्चार गरिएको त भन्ने कुरा चाहिँ खुलेको हुनु पर्यो, त्यही भएर उद्देश्यमूलक हुनु पर्यो, स्पष्ट। यसको उद्देश्य चाहिँ, सञ्चारको उद्देश्य चाहिँ के कामको लागि गर्न खोजेको त्यो चाहिँ त्यसको उद्देश्य चाहिँ स्पष्ट हुनुपर्दछ भनेर भन्छ सञ्चारको विशेषतामा। यसरी स्वीकार्यत्व भनेको सबैको लागि स्वीकार्य हुने, होइन। त्यसमा चाहिँ अब खराब भाषा शैलीहरू हुने, अश्लील व्यवहार हुने, होइन, दुर्व्यवहारहरू हुने, त्यस्तो हुनु भएन। अर्को वास्तविक हुनु पर्यो, सही तथ्य दिनु पर्यो, गलत हुनु भएन, भनेको सही तथ्यमा आधारित हुनुपर्छ सूचनाहरू अथवा सञ्चारहरू। त्यसै गरी सञ्चारको अर्को स्पष्ट के कुरा गर्न खोजिएको भन्ने कुरा चाहिँ सरल र स्पष्ट भाषामा हुनुपर्छ, होइन। त्यसको चाहिँ दोहोरो अनेकार्थी अर्थहरू चाहिँ लागेको हुनु भएन कि स्पष्ट अर्थ हुनु पर्यो। के कामको लागि हामीले सञ्चार गर्न खोजिएको त कार्यालयमा, होइन, के कस्ता सूचनाहरू चाहिँ आदान प्रदान गर्न खोजिएको त भन्ने कुरा चाहिँ स्पष्ट र सरल भाषामा भयो भने बल्ल हामीलाई बुझ्न सजिलो हुन्छ, बुझाउन सजिलो हुन्छ र त्यसबाट चाहिँ कार्यालयले प्रगति गर्न सक्छ अथवा कार्यालयको चाहिँ कार्यविधि राम्रो हुन सक्छ भनेर भनिएको छ। सञ्चारका माध्यमहरू भनेको छ। सञ्चारका माध्यमलाई दुईटा किसिमले पहिला सुरुमा हामीले दुईटा किसिमले बुझ्न सकिन्छ। माध्यम भन्यो भने अब विशेष गरी दुईटा, एउटा औपचारिक, अर्को अनौपचारिक। औपचारिक भनेको अब औपचारिक सञ्चारमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यसले चाहिँ औपचारिकता पुरा गरेको हुन्छ, निश्चित विधि प्रक्रिया पुरा गरेको हुन्छ नि। अनौपचारिकमा चाहिँ यो चाहिँ जुनसुकै समयमा जसरी पनि हुन सक्ने भयो। तर हामीले चाहिँ यहाँ पढ्दाखेरि चाहिँ के गरिन्छ भने यसलाई चाहिँ अझ सञ्चार कसरी प्रसारण गर्न सकिन्छ त, के के विधिबाट चाहिँ कसरी प्रसारण गर्न सकिन्छ भन्ने आधारमा चाहिँ यहाँ पाँचवटा साधनहरूलाई चाहिँ सञ्चारका साधनहरूलाई पाँच किसिमले चाहिँ विभाजन गरिएको छ। अब आयो सञ्चारको प्रक्रिया। सञ्चार प्रक्रिया कसरी समाज कसरी चाहिँ सञ्चार एक ठाउँबाट अर्को ठाउँमा पुग्छ र त्यसले चाहिँ त्यसको विधि प्रक्रिया पुरा गर्दछ त भन्ने कुरालाई चाहिँ सञ्चारको प्रक्रिया हुन्छ। विशेष गरी सञ्चारको पहिचान अथवा सञ्चारको निर्माणदेखि त्यसबाट आउने फिडब्याकसम्मको जुन अवधि छ त्यसले चाहिँ हामी सञ्चारको प्रक्रिया भन्छौँ, होइन। जस्तो अब सञ्चारमा चाहिँ सबैभन्दा पहिला के हुन्छ, त्यसको चाहिँ आइडिया क्रिएसन हुन्छ, होइन, अथवा सिर्जना हुन्छ, पहिचान हुन्छ। त्यसपछि त्यसलाई साङ्केतिकरण गरिन्छ, इन्कोडिङ भन्छ। अनि एक ठाउँबाट अर्को ठाउँमा हस्तान्तरण गरिन्छ, विभिन्न माध्यमको प्रयोग गरेर हस्तान्तरण गरिन्छ। त्यसलाई कसैले रिसिभिङ गर्छ, रिसिभिङ गरेपछि त्यसलाई रिकर्ड के अरे रूपान्तरणको रूपमा गर्छ, अनि त्यसको मिनिङ बुझ्छन्, अनि त्यस सम्बन्धी फिडब्याक दिन्छ। जस्तो मानौँ मैले तपाईँहरूलाई यहाँ पढाइरहेको बेलामा के छ त भन्दाखेरि मैले चाहिँ के गरेको छु त भन्दाखेरि आइडिया क्रिएसन गरेको छु, हो। र यसलाई चाहिँ साङ्केतिकरण भनेको चाहिँ यसलाई कसरी बुझाउने भनेर चाहिँ एउटा यो माध्यम भयो। अहिले चाहिँ जुन यो छापा माध्यम, इलेक्ट्रोनिक माध्यम छ, होइन, जुम माध्यम जो प्लेटफर्म छ, यो भनेको साङ्केतिकरण भयो र त्यसबाट तपाईँले पाउनु भएको छ, त्यो हस्तान्तरण भयो है। पाइसकेपछि तपाईँले त्यसलाई लिनुहुन्छ, रिसिभिङ भयो। लिइसकेपछि त्यसलाई चाहिँ अब तपाईँले आफ्नो कसरी यसलाई बुझ्ने त भन्ने कुरा चाहिँ डिकोडिङ हुन्छ, होइन। तपाईँहरूको जुन मस्तिष्कमा जाने भनेको डिकोडिङ भयो र त्यसको मिनिङ हुन्छ र त्यस सम्बन्धी चाहिँ अब यो रहेछ भनेर बुझ्ने भनेको चाहिँ फिडब्याक है, पृष्ठपोषणको रूपमा यसरी लिन सकियो। यसरी चाहिँ सञ्चार प्रक्रियाहरू, होइन, यसलाई चाहिँ आइइटी आरडिएमएफ भनेर सम्झिँदाखेरि सजिलो हो, होइन। आइइडी, यसलाई चाहिँ आइइटी एट आरडी इएमएफ है, idea, encoding, transmission, receiving, decodes, meaning, feedback. यसरी चाहिँ सातवटा चरणहरू है, सञ्चार प्रक्रियाका सात चरण रहेछन् भन्ने।